नमस्कार सबैलाई। र आज यो हाम्रो तराई डुवर्स लगायत हाम्रो पहाड सम्पूर्ण दार्जिलिङ, कालिम्पोङ, खरसाङ, मिरिकका सबै हाम्रो 87वटा चिया बगान अनि 196वटा फरेस्ट बस्तीको लागि चाहिँ जुन चाहिँ जीटीए भनेर हामी भन्छौँ र भागो प्रमो भनेर हामी एउटा पार्टी पनि भनेर भन्छौँ। यो भागो ब्रह्मो पार्टी अनि जीटीए चाहिँ आज हाम्रो लागि चाहिँ ठुलो सराप नै बनिएर आएको छ। किनभनेदेखि हिजो मात्रै खरसाङमा र्याली गरेको देखेँ है, पर्जापट्टा भनेर थाप्नै पर्छ भनेर जोर जबरजस्ती गरेको पनि सुनियो। र विशेष गरी यो पर्जापट्टाको त एउटा नाटक सबैलाई थाहा भइसकेको छ। अहिले श्रमिकहरू पनि पढालेखा छ, पहिलाको जस्तो छैन है। तर यो पर्जापट्टा चाहिएको भने चाहिँ जो हिजो कराइरहने चिच्याइरहने छ, सबैभन्दा पहिला चाहिँ उहाँहरूले थापेर देखाओस्। किनभनेदेखि उहाँहरूको पनि घर छैन आफ्नो आफ्नो जमिनमा हो। यस्तै प्रकारको नाटकले हो भनेदेखि उहाँहरूको पनि आफ्नो पुख्त जमिन चाहिँ छैन। कोही कता दखल गरेर बसेको, कोही कता दखल गरेर घर बनाएको, यस्तै किसिमको छ। खोज्यो भने म पूर्ण रूपले सबैको देखाइदिन्छु एक एकजनाको। र पर्जापट्टा भनेको चाहिँ यस्तो चिज हो, यो पर्जापट्टाले हामीलाई शरणार्थी नै बनाउँछ। किनभनेदेखि यो कसरी हुँदैछ भनेदेखि चाहिँ शरणार्थी हुन्छ भनेदेखि चाहिँ आज हाम्रो डिमान्ड छ गोर्खाल्यान्ड अलग राज्य भनेर, 100 वर्ष पुरानो भनेर हामी भन्छौँ। र हामी पुख्त हाम्रोमा सबुत छौँ कि आज हामी इस्ट इन्डिया कम्पनी भन्दा पनि अगाडि आएको, हामी बसेको भनेर हाम्रोमा सबुत छ। हामीलाई भारत सरकारले पनि एउटा भारतको आइडेन्टिटी दिएर राखेको छ नि त, यो भारत देशै हो, यो भारतभित्रको हाम्रो नागरिक हो भनेर राखेको छ। र हामीलाई कुनै पर्जापट्टाको दरकार पर्दैन। यो हाम्रो अनुहार, यो हाम्रो फेस नै पर्जापट्टा हो। र जुन चाहिँ यो आज पर्जापट्टा, अब यो शरणार्थी पर्जापट्टा यो दिँदैछ, यो चाहिँ उहाँहरूले हिजो अस्ति मात्रै यहाँ अब नामले त म भन्दिनँ, तर यही पार्टीले दार्जिलिङको क्षेत्रीय पार्टी भनाउँदोले चाहिँ रोहिङ्गाहरूलाई चाहिँ यहाँनिर शरण दिएर चाहिँ राखेको छ। खरसाङ, दार्जिलिङ, कालिम्पोङमा सबै सबै जग्गामा चाहिँ राखेको छ। मिरिकको चाहिँ मलाई त्यति थाहा भएन, तर सबै हाम्रो यहाँनिर खरसाङ, दार्जिलिङ, विशेष गरी कालिम्पोङमा चाहिँ पुरा पुरा रोहिङ्ग्याहरू राखेको छ। उनीहरूलाई पर्जापट्टा दिनुको लागि चाहिँ यहाँ हामीलाई जोर जबरजस्ती गरेर, र आज हामीलाई पर्जापट्टाले के बुझाउँछ भनेदेखि चाहिँ हामी चाहिँ यो आज थाप्यो भने त हामी त नौलो भयौँ नि त पर्जापट्टा, यहाँको त हामी नयाँ भयौँ, खोइ हाम्रो बाजे बराजु बसेको इतिहास तुरियो त। यति साह्रो मूर्ख बनाउँदैछ। र यो मूर्ख चाहिँ किन बनाएको हो भनेदेखि चाहिँ हामी श्रमिकले चाहिँ बुझ्नुपर्छ, कमानवासी लगायत हाम्रो सम्पूर्ण फरेस्ट बस्तीका दाजुभाइले बुझ्नुपर्छ कि अब फेरि पनि दसैँ आउँदैछ, हाम्रो गोर्खा जातिको महान चाड दसैँ अनि अन्य समुदायहरूको पनि दुर्गा पूजा है, यो भनेर चाहिँ आज हामीले सारा संसारभरि मनाउने गरेको छौँ। र फेरि दसैँ आउँदैछ, दसैँमा बोनसको लागि अहिले कराउनु यति बेला कराउनु पर्ने हो, कराएको छैन। ट्रेडहरू छ यति बेला, गेट मिटिङ यति बेला गर्नुपर्ने हो। अब अगस्त लागिगयो, सेप्टेम्बरमा त दसैँ बोनस दियो भने पो अक्टोबरमा हामीले लुगा लाउँछौँ, टिका लाउँछौँ हो, मिठो खानु, मासु भात खाने, अब त्यति बेला हाम्रो प्रथा छ, हाम्रो प्रकारले गर्छौँ। दसैँ आउनु 5 दिन 10 दिन अगाडि गेट मिटिङ गरेर थाल ठटाउनु लगाएर त्यो सब नाटक गरेर चाहिँ हामीलाई मूर्ख बेकुफ बनाउन चाहँदैछ। तर यही पार्टीको बेकुफहरूलाई चाहिँ पर्जापट्टा चाहिएको हिजो खरसाङमा र्याली गरिरहेको थियो। यो अब मान्छेहरूलाई चाहिँ यिनीहरूलाई पर्जापट्टा यिनीहरूले थापेर देखाओस् त, अन्त चाहिँ म पनि भन्छु। आज मलाई भन्छ धर्मगुरु भएर राजनीतिक गर्यो, राजनीति गर्यो। लु म राजनीतिक क्षेत्रमा त म बोल्दिनँ कहिले पनि, मैले जहिले पनि अहिलेसम्म जति पनि काम गरेको छु मेरो आफ्नो धर्मलाई हेरेर नै मैले काम गर्छु है। श्रमिकहरूको लागि अब हामीले पैसा उठाएर दिएको हो है, र श्रमिक रिलिफ फन्ड भनेर उठाएको 2,12,36,000 रुपियाँ पैसा आज त्यो श्रमिकहरूलाई देऊ न, तिमीहरूको हिम्मत आँट छ भने त देऊ त। बोल्दिनँ म, बोल्दिनँ। पर्जापट्टा तिमीहरू थापेर देखाउ त, बोल्दिनँ म। किन बोल्नु म? मलाई पोलिटिक्स गर्नु कुनै रहर छैन मलाई। तर आज हाम्रो दिन प्रतिदिन हाम्रो मान्छेलाई यहाँनिर लुटिरहेको छौ। आज हाम्रो नानीहरूलाई जुन चाहिँ नोकरीदेखि तिमीहरूले वञ्चित बनाइरहेको छौ। अब पाएको नोकरी हिजो अस्ति यहाँ हृदय लामा सन्देश भाइले पनि कराउँदै थियो है, बिचरा यत्रो पढे लेखा भएको केटाकेटी, उसको अनुहार फेस हेरेर पनि बुझ्नुपर्ने उसलाई कस्तो किसिमको प्रब्लम आइरहेको छ त्यो पनि बुझ्नुपर्ने कुरा हो। यस्तो त कति छ हाम्रो नानीहरू डिप्रेस भएर गएको, कति डिप्रेसनमा गइसकिसक्यो, कति बाहिर गइसक्यो, कति रोइरहेको छ आमा बाउहरू। अन्त मैले बोलेँ भने के अरे पर्जापट्टा अब बोल्यो भने राजनीति गर्यो भनेर भन्छ। हो, राजनीतिक अब होइन नि यो त। अब हिजो अस्ति मात्रै हाम्रो खरसाङको सिरुबारीमा एउटा रिटायर भएको मान्छेले एउटा एक कप चिया बेच्दाखेरि उनीहरूलाई खेद्यो है। लु दिन्छौ भने त्यो एरिया आखिरीमा तिमीहरूले टी बोर्ड भनेर बनाउँदै रहेछ, त्यो युथहरूलाई दिएर देखाउ त, एक एकजना युथलाई पाँच पाँच डेसिमल गरेर देऊ त, आँटै छ भने लु देखाउ। म एकदम कुनै पोलिटिक्समा बस्दिनँ, म कुनै राजनीतिक क्षेत्रमा म बस्दिनँ र बोल्दिनँ म, तर दिएर गरेर देखाउ न त। तिमीहरूले त दिन प्रतिदिन आज हामीलाई षडयन्त्र मात्रै गर्दैछ, हाम्रो नानीहरूलाई षडयन्त्र मात्रै गरिरहेको छ। हिजो अस्ति त्यहाँनिर मैले अलिकति गएर म यसको पहल गरिदिन्छु भन्दाखेरि रातभरि मिटिङ गरेर त्यहाँनिर डर देखाउने काम गरे। के अरे कम्पनी हो, कम्पनीसँग हामीले सक्दैन भनेर एकदम यसको जानु हुँदैन यसमा भनेर रातभरि मिटिङ गरे। तिमीहरू त्यति साह्रो गोर्खा होइन, तिमीहरू यहाँनिर अब अर्काको साडीमा बसेर तिमीहरूले काम गर्छ, तिमीहरू चाहिँ गोर्खा भनेर लाज लाग्छ तिमीहरूलाई। तिमीहरू आज हाम्रो गोर्खा जातिको लागि चाहिँ ठुलो सराप बनेर चाहिँ आज र आज यहाँनिर बार बार दोष लगाउने काम भइरहेको छ। बीजेपी पार्टीले केही पनि दिएन, केही पनि गरेन, राजु विष्टले सिङ्गो एउटा काँटीसम्म पनि ल्याएन भनेर एउटा दोष लगाउने काम पनि गरिरहेको छ। तर राजु विष्टले के गरेको छैन भन्ने कुरो सबैलाई थाहा छ, के गरेको छ भन्ने कुरो सबैलाई थाहा छ। आज जति पनि पहाडमा स्किमहरू कुदिरहेको छ, चलिरहेको छ, मनरेगा, 100 डेज, के अरे हर घर जल योजना, घर बनाउने सबै कामहरू चाहिँ आज राजु विष्टको थ्रु बीजेपी पार्टीले नै गरेको छ, भारत सरकारले नै गरेको छ। अरू अन्य त कति गरेछ गरेछ भनेर साध्य पनि छैन, यो समय पनि नाश हुन्छ। र राजु विष्टले चाहिँ आज हाम्रो क्षेत्रीय पार्टीले जस्तो हामीले सारा संसारभरि मनाउने गरेको छौँ। र फेरि दसैँ आउँदैछ, दसैँमा बोनसको लागि अहिले कराउनु यति बेला कराउनु पर्ने हो, कराएको छैन। ट्रेडहरू छ यति बेला, गेट मिटिङ यति बेला गर्नुपर्ने हो। अब अगस्त लागिगयो, सेप्टेम्बरमा त दसैँ बोनस दियो भने पो अक्टोबरमा हामीले लुगा लाउँछौँ, टिका लाउँछौँ, हो मिठो खानु, मासु भात खाने, अब त्यति बेला हाम्रो प्रथा छ, हाम्रो प्रकारले गर्छौँ। दसैँ आउनु 5 दिन 10 दिन अगाडि गेट मिटिङ गरेर थाल ठटाउनु लगाएर त्यो सब नाटक गरेर चाहिँ हामीलाई मूर्ख बेकुफ बनाउन चाहँदैछ। तर यही पार्टीको बेकुफहरूलाई चाहिँ पर्जापट्टा चाहिएको हिजो खरसाङमा र्याली गरिरहेको थियो। यो अब मान्छेहरूलाई चाहिँ यिनीहरूलाई पर्जापट्टा यिनीहरूले थापेर देखाओस् त, अन्त चाहिँ म पनि भन्छु। आज मलाई भन्छ धर्मगुरु भएर राजनीतिक गर्यो, राजनीति गर्यो। लु म राजनीतिक क्षेत्रमा त म बोल्दिनँ कहिले पनि, मैले जहिले पनि अहिलेसम्म जति पनि काम गरेको छु मेरो आफ्नो धर्मलाई हेरेर नै मैले काम गर्छु है। श्रमिकहरूको लागि अब हामीले पैसा उठाएर दिएको हो है, र श्रमिक रिलिफ फन्ड भनेर उठाएको 2,12,36,000 रुपियाँ पैसा आज त्यो श्रमिकहरूलाई देऊ न, तिमीहरूको हिम्मत आँट छ भने त देऊ त। बोल्दिनँ म, बोल्दिनँ। पर्जापट्टा तिमीहरू थापेर देखाउ त, बोल्दिनँ म। किन बोल्नु म? मलाई पोलिटिक्स गर्नु कुनै रहर छैन मलाई। तर आज हाम्रो दिन प्रतिदिन हाम्रो मान्छेलाई यहाँनिर लुटिरहेको छौ। आज हाम्रो नानीहरूलाई जुन चाहिँ नोकरीदेखि तिमीहरूले वञ्चित बनाइरहेको छौ। अब पाएको नोकरी हिजो अस्ति यहाँ हृदय लामा सन्देश भाइले पनि कराउँदै थियो है, बिचरा यत्रो पढे लेखा भएको केटाकेटी, उसको अनुहार फेस हेरेर पनि बुझ्नुपर्ने उसलाई कस्तो किसिमको प्रब्लम आइरहेको छ त्यो पनि बुझ्नुपर्ने कुरा हो। यस्तो त कति छ हाम्रो नानीहरू डिप्रेस भएर गएको, कति डिप्रेसनमा गइसकिसक्यो, कति बाहिर गइसक्यो, कति रोइरहेको छ आमा बाउहरू। अन्त मैले बोलेँ भने के अरे पर्जापट्टा अब बोल्यो भने राजनीति गर्यो भनेर भन्छ। हो, राजनीतिक अब होइन नि यो त। अब हिजो अस्ति मात्रै हाम्रो खरसाङको सिरुबारीमा एउटा रिटायर भएको मान्छेले एउटा एक कप चिया बेच्दाखेरि उनीहरूलाई खेद्यो है। लु दिन्छौ भने त्यो एरिया आखिरीमा तिमीहरूले टी बोर्ड भनेर बनाउँदै रहेछ, त्यहाँको युथहरूलाई दिएर देखाउ त, एक एकजना युथलाई पाँच पाँच डेसिमल गरेर देऊ त, आँटै छ भने लु देखाउ। म एकदम कुनै पोलिटिक्समा बस्दिनँ, म कुनै राजनीतिक क्षेत्रमा बस्दिनँ र बोल्दिनँ म, तर दिएर गरेर देखाउ न त। तिमीहरूले त दिन प्रतिदिन आज हामीलाई षड्यन्त्र मात्रै गर्दैछ, हाम्रो नानीहरूलाई षड्यन्त्र मात्रै गरिरहेको छ। हिजो अस्ति त्यहाँनिर मैले अलिकति गएर म यसको पहल गरिदिन्छु भन्दाखेरि रातभरि मिटिङ गरेर त्यहाँनिर डर देखाउने काम गरे। के अरे कम्पनी हो, कम्पनीसँग हामीले सक्दैन भनेर एकदम यसको जानु हुँदैन यसमा भनेर रातभरि मिटिङ गरे। तिमीहरू त्यति साह्रो गोर्खा होइन, तिमीहरू यहाँनिर अब अर्काको साडीमा बसेर तिमीहरूले काम गर्छ, तिमीहरू चाहिँ गोर्खा भनेर लाज लाग्छ तिमीहरूलाई। तिमीहरू आज हाम्रो गोर्खा जातिको लागि चाहिँ ठुलो सराप बनेर चाहिँ आज हाम्रो यहाँनिर तराई डुवर्स लगायत सम्पूर्ण हाम्रो हिल एरियामा चाहिँ आएको रहेछ। किनभने आज हाम्रो मान्छेलाई बार बार रिफ्युजी बनाउने प्रयास गरिरहेको छ। यो हाम्रो मान्छेले पनि बुझिरहेको छ, बुझ्नुपर्छ। तर यो सबै दसैँको बोनसको लागि मात्रै नाटक गरेको, अरू केही पनि होइन। र म यति भन्दै सम्पूर्ण हाम्रो श्रमिक कमान अनि हाम्रो फरेस्ट बस्तीका हाम्रो सबै हाम्रो दाजुभाइहरूलाई यही नै जानकारी दिन चाहन्छु।